नमस्कार सबैजनालाई। मैले मसलाहरू त हालिसकेँ, रेकर्ड गर्न अलि बिग्रे जस्तो रहेछ। अब हेरौँ कस्तो बन्छ। नुन हाल्नु पऱ्यो। र आज म नयाँ तरिकाले बनाऊँ कि भनेर लागेको, कस्तो बन्छ। ओलिभ ओइल, आज पनि दही उजार्दैछु, कस्तो बन्दो रहेछ हेर्नु पऱ्यो भनेर। दहीको भाँडो हल्का मोलेर रेडी गर्दैछु। नयाँ स्टाइलको नयाँ तरिकाबाट कस्तो बन्दो रहेछ भनेर ट्राई गरेको यो रेसिपी। यो रेडी भयो मोलेर। तेल पनि तातिसक्यो। अब म यहाँ अदुवा लसुनहरू अदुवा लसुन ल हल्का फ्राई गरेर हल्का रातो बनाएर फेरि म प्याज उठ्याउँछु। यसमा एउटा चिज हाल्नु भनेको मसला नै हाल्छु। कस्तो बन्छ अब हेरौँ यसको टेस्ट। नयाँ रेसिपीबाट बनाउन खोज्दैछु मैले, हल्का रातो बनाएर। योहरू रेडी भइसक्यो, यो पनि भइसक्यो, यो पनि भयो, मसला पनि भयो, यो पनि भयो। मसला मलिएन, त्यो भएर अहिले सब मसलाहरू एकै ठाउँमा गरेको छु मैले। यो दहीको उसमा बनाउँदा दहीले पकाउँछ पानी निस्केर। यो चिकनको नि पानी हुँदाखेरि यो पानी सुकाएर गर्दाखेरि टेस्ट छुट्टै टाइपको टेस्ट आउँछ। यो पनि ब्राउन भयो। अब प्याज ब्राउन गर्ने छु मैले। प्याज पनि कस्तो बन्दैछ अब हेर्दै जानु होला। यसलाई सब रेडी भइसकेको छ। अब प्याजलाई नै अलिकति पकाएपछि यसको अलिक ब्राउन गर्नुपर्छ। हल्का ब्राउन गरेर बनाउँदा यसको नै टेस्ट निस्किन्छ। अहिले लसुन प्याज त पुरै, लसुन र अदुवा त पुरै ब्राउन भइहाल्यो। अब यसलाई हल्का ब्राउनहरू गरेर अहिले पछि थोरै मरिचको धुलो नि हालौँला। उता राखिदिउँ अहिले। अब यहाँ खाली हुन्छ। रेडी भइसक्यो। अब प्याज पनि हल्का रेडी भइसक्यो भएको छ। अब त्यो पछि धेरै गर्दा नि राम्रो हुँदैन, पछि पाकिहाल्छ। अब यसमा चिकन जान्छ। अब मसलाहरू नि भएको हुनाले यसलाई पुछेर यहाँ छ हामीसँग। त्यता बन्दैछ त्यो, त्यही बेलामा यता पनि हल्का यो पनि सफा गरेर राखिहालौँ भनेर।
दही पनि हुन्छ। यसलाई चलाउँदै गएपछि यसको उयोहरू सबै निस्किँदै यसको रसहरू नि दहीहरू पनि मोलिएको हुनाले यसलाई अब बन्दै जानेछ, हेर्दै जानु होला। ल साथीहरू, अब अलमोस्ट रेडी हुँदैछ। यो पानी पनि सुकिसक्यो। अब म थोरै अरू पानी मिलाउँछु यसमा र एकछिन पाक्न दिन्छु, त्यो पछि रेडी। थोरै पानी हल्का दिउँ, हल्का पानी दिएपछि यसले चिकनलाई एकछिन पकाउनै पर्छ। यति पानी सुकेपछि यसलाई रेडी फर it भने जस्तो सब रेडी हुन्छ। अब धेरै समय लाग्दैन यसलाई। नर्मल अब ठुलो आगोमा पकाउँ, हाईमा पकाउनु लागेको छु अब मैले यसलाई एकदमै हाई टेम्परेचर, एकदमै हाई टेम्परेचरमा। अब पानी सुकाउनु पर्यो। पानी हल्का ग्रेभी टाइपको हुन्छ, यो साह्रै त्यस्तो पातलो हुँदैन, हल्का ग्रेभी टाइपको बनाउनु खोजेको हुनाले हल्का ग्रेभी हुन्छ, तर त्यस्तो पनि हुँदैन, हल्का पिरो पिरो भएको छ। अब सेन्ट त मिठै छ, हेर। अब अलमोस्ट यस्तो भइसकेछ। यसले हेर्दा नि मिठै हुन्छ यो। ल अब यो चाहिँ यति नै हो अहिलेलाई। एकछिन। अब यो यस्तो बन्दैछ, अलिअलि दहीको बास्ना नै आएको छ। हेर्दै जानु होला। अब यसको कलर पनि देखिराख्नु भएको छ हल्का। अब यो बाक्लो हुँदै हुँदै नै आयो।
भन्नाले पानी सुक्नु पर्यो। पानी सुकेर अनि थोरै पछि थोरै पानी मिलाएर यसको र दहीको र चिकनबाट निस्केको पानी सबै सुकेपछि यसको छुट्टै आउँछ कलर, हल्का कलर त आइसकेको छ। अब अझै यो सुक्न दिनुपर्छ। पानी सुक्दै जाँदा कस्तो बन्ने रहेछ, टेस्ट पनि आउँछ। यसलाई अझै पकाउनु त पर्छ एकछिन। पानी पनि हल्का हल्का सुक्दै सुक्दै छ। अब सानो आगोमा एकछिन सानो आगो गर्नु पर्यो। अघि मैले ठुलो आगो गरेको, ठुलो आगोमा गर्दा अलि चाँडो तल लाग्न थाल्यो। यसलाई सानो आगोमा पकाउनु पर्यो। राम्रोसँग भएपछि अनि टेस्ट पनि दहीको पनि गन्ध आएको छ, मसलाहरू सबै मिलेको भएर छुट्टै यसको टेस्ट छुट्टै नै हुनेछ। हेर्दै जानु होला, फेरि बन्दैछ के कस्तो बन्छ, फेरि बनाउँदै देखाउँदै जानेछु म तपाईँहरूलाई। ल अब पानी निस्केको छ त सबै यसको। अब यसलाई चलाउँदै राखेर गऱ्यो भने के भएको यार, के भएछ यार, मिलेकै छैन त। अब चलाउँदै जाँदा यो कतिको बन्छ के बन्छ भन्ने कुरो त अझै त्यो भएन, बल्ल पानी निस्किन लागेको छ यसको। अब यो पानी सुक्दा गर्दा हेर्दै जानु होला, यसको छुट्टै रौनक नै आउँछ र कलर पनि छुट्टै हुन्छ, टेस्ट पनि यसको छुट्टै टेस्ट हुन्छ। सबैजना नमस्कार। यस्तो बन्यो तरकारीहरू, चिकनको योहरू यस्तो बनेको छ। हेर्दै जानु होला। अब एकछिन खाने कस्तो बन्यो तपाईँहरूलाई देखाइसकेँ। अब यसको यो नै हो लास्ट। अब सब चिज रेडी भयो। अब हल्का ग्रेभी टाइपको भयो, के कस्तो भयो पछि प्रतिक्रिया दिनु होला। यो भिडियो फेसबुकमा आउनेछ, सबैजना माया गरिदिनु होला। सबैलाई यही देखाउनको लागि मैले आज यस्तो हल्का एउटा सानो क्लिप गरेको हो यो। ल त नमस्कार सबैजनालाई।